नैतिकताको पाठ पढाउनेलाई, बहुलवादी नेपाली समाजलाई, नैतिकताको पाठ पढाउनेलाई, बहुलवादी नेपाली समाजलाई, यो संस्थाको फुल फुलाउने सृजनशील हातहरूलाई।
Nagarik Awaaz was born, was established when it was felt there was a need to do some peace building, particularly at the community level.
अनि नागरिक आवाजमा आएँ, अब म केही जान्दिनँ भनेर कस्तो डर लाग्थ्यो। सबै साथीहरू +2, SLC pass, IA पढेको साथीहरू हुनुहुन्थ्यो, म टेस्ट मात्रै पास गरेको। अनि मलाई लाज लाग्थ्यो, त्यति बेला बोल्न पनि अप्ठ्यारो लाग्थ्यो साथीहरूको अगाडि। उहाँहरू पढेको मान्छे हुनुहुन्छ, धेरै बोल्नुहुन्छ, तर मलाई चाहिँ केही आउँदैन होला जस्तो लाग्नुहुन्थ्यो।
चाहिँ जुन अब 64 सालमा नागरिक आवाजमा प्रवेश गरेँ, नागरिक आवाजमा प्रवेश गर्दा चाहिँ म एकदम नै साह्रै नाजुक, एकदम कस्तो अवस्था थिएँ कि एकदम मेरो दिमागले केही कामै नगर्ने त्यस्तो अवस्थामा थिएँ। त्यही हुनाले मैले गरेका कामहरू पनि बिर्सिसकेको छु कि मैले अहिले।
सुरुमा जाँदाखेरिको अलिकति गाह्रो चाहिँ कस्तो थियो भने त्यतिखेर सङ्कटकाल पनि थियो, जुन बेलामा चाहिँ नागरिक आवाजमा म भोलिन्टियर हुँदाखेरि त्यसमाथि पनि म सरकार पक्षबाट पीडित थिएँ। अनि ला मेरो बारेमा कसैलाई थाहा पाउने हो कि, मलाई केही नराम्रो हुने हो कि, मलाई अप्ठ्यारो पर्ने हो कि, मेरो बारेमा कसैले थाहा पाउने हो कि भन्ने अलिकति डर लाग्थ्यो। संस्थालाई त थाहा थियो त्यो कुरा, तर अरूलाई जस्तो साथीहरूलाई पनि थाहा थिएन, कतिपय साथीहरूलाई यो कुरा थाहा थिएन, कसैले भनिदिने हुन् कि भन्ने चाहिँ कता कता डर लाग्थ्यो, अप्ठ्यारो हुन्थ्यो।
द्वन्द्वका प्रभावहरूलाई न्यूनीकरण गर्न, त्यसमा पनि समाजमा विस्थापित युवाहरू, विस्थापित महिलाहरूलाई सहयोग गर्न र समाजमा हिलिङ र रिकन्सिलिएसनको प्रोसेसलाई अगाडि बढाउन काम सुरु गर्यो, महत्त्वपूर्ण काम सुरु गर्यो।
म नागरिक आवाजमा भोलिन्टियरहरू काम गर्छु।
नागरिक आवाजमा आबद्ध भएको झन्डै 3 महिना जति भयो होला।
अब विस्थापित चाहिँ त्यही हो, क्रसिङमै परेर भयो। कसैले मलाई न सरकार पक्षले गरे हो न माओवादी पक्षले गरे हो, म आकस्मिक परिरहेको त्यसमा चाहिँ।
म विस्थापित हुनुको कारण चाहिँ राज्य पक्षबाट विस्थापित हुनुको कारण चाहिँ दाजु भूमिगत हुनु भएर।
पहिला चाहिँ म यहाँ नआउनुभन्दा अगाडि चाहिँ म पहिला माओवादीले धोका दिएपछि चाहिँ म त कस्तो मैले नबाँचे पनि हुने थियो, मैले त के नजन्मे पनि हुने थियो जस्तो लागेको थियो।
मलाई एक्कासी आउँदाखेरि चाहिँ जताततै आवाज आएको, लडिरहेको, बच्चाहरू पनि आफ्नो बच्चा नि मारिरहे, त्यस्तो चाहिँ मनमा आइरहन्थ्यो। जहाँ भए पनि मैले जो मान्छेलाई देख्दाखेरि पनि मान्छे मरेको मात्रै देखेँ। अब हामी प्रत्यक्ष उभिरहेको मान्छे नि मेरो अगाडि मरेको मात्र देखिन्थ्यो। म पछि अलि होस आए पनि मलाई चाहिँ त्यस्तै हुन्थ्यो। म टोयलेट जाँदा नि ड्याङ र डुङ पारेर मलाई हाने जस्तो त्यस्तै भान हुने, म कराइरहने।
हामीले सर्वप्रथम यो के अरे हामी चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ हामी विभिन्न कारणहरूबाट चाहिँ हामी पीडित भएको कारणले गर्दाखेरि हामीले हाम्रो पहिलो माग भनेको चाहिँ नि शान्तिपूर्वक स्वतन्त्र रूपमा बाँच्न पाउनु थियो।
यो नागरिक आवाजले जे जस्ता गतिविधिहरू युवालाई केन्द्रित गरेर युवाको पनि मनोविज्ञानलाई केन्द्रित गरेर गरिराखेको छ, त्यसले भिन्न तरिकाले शान्ति स्थापना गर्ने विभिन्न तरिका मध्येको मनोवैज्ञानिक रूपले व्यक्तिलाई तयार गर्नु भनेको सबैभन्दा महत्त्वपूर्ण हो। राजनीतिक रूपका निर्णयहरू गर्न सकिन्छ, त्यो सजिलो छ होइन। शान्ति भान्साकै कुरा सबै मिलेर सहभोज किन गरेको? किनभने विगतलाई बिर्स्यौँ, आफ्ना भएका अनुभवहरूलाई साटौँ, कसरी शान्ति स्थापना गर्न सकिन्छ, कसरी सबै एकै ठाउँमा आउन सकिन्छ, कसरी साझा उद्देश्यका लागि अगाडि बढ्न सकिन्छ भनेर त्यो पीडालाई बिर्साएर एक किसिमले त्यसमा चाहिँ नयाँ इनर्जी चार्ज गर्नको लागि हो नि होइन।
I can make a difference, I'm doing something and I'm capable of doing भन्ने भएपछि त्यो बिस्तार शीतल भएर आउँछ। And then also if you do something for others, that feeling of that I'm doing something, the sense of worthiness also itself creates a healing process inside.
एउटा युद्धबाट छेद विच्छेद भएको पारिवारिक पृष्ठभूमिबाट, सामाजिक पृष्ठभूमिबाट निराश भएर गाउँ छोडेर असहाय भएर हिँडेका युवाहरूलाई तिमीहरू त्यस्तो होइन हो, यो देशमा तिमीहरूले गर्न सक्ने धेरै छ, गर्न सक्छौ भनेर दिमागमा रहेको त्यो नकारात्मक भावनालाई हटाउने गतिविधिहरू यी सब हुन्। त्यो भनेको त तपाईँले दीर्घकालसम्मको लागि शान्तिमा लगानी गरेको, युवामा लगानी गरेको, त्यस अर्थमा मैले यो गतिविधिलाई बुझेको छु र यस कारणले यो अरू गतिविधिभन्दा भिन्न छ।
जब म नागरिक आवाजबाट शान्ति स्वयंसेवकको रूपमा प्रवेश भएँ र त्यहाँ भइसकेपछि मैले चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यति बेला द्वन्द्वको समयमा एसएलसी दिन नपाएर म काठमाडौँमा आएर वैवाहिक जीवनमा के अरे बाँधेर बसेको थिएँ र मेरो दुईवटा छोराछोरी थिए। त्यति बेला मसँग कामहरू थिएन, म केही पनि काम गर्दिनथेँ। अनि त्यस पछाडि पनि मेरो घरमा दुईजना परिवार थियौँ हामी। मेरो आफ्नै दिदी हुनुहुन्छ र म छु। अनि हामीहरू दुई बहिनीको 6वटा बच्चा छन्। अनि 6वटा बच्चा काठमाडौँको ठाउँमा, त्यसमाथि नि श्रीमानले यसो ड्रग्स जाँडसाँड खाने, काम नगरिदिने। फेरि दिदीले पनि मलाई अलिकति हेला गर्ने, अनि श्रीमानले पनि दिदीको डर मान्ने, मलाई त्यति वास्ता नगर्ने। अनि एक त आफू खुसीले बिहे गरेको, माइतीलाई नसोधिकन बिहे गरेको माइतीले पनि त्यति वास्ता गर्दैन थिए। नागरिक आवाजको शान्ति भान्सादेखि लिएर विभिन्न ओरिएन्टेसन कार्यक्रमहरूमा अनि पिस र्याली, शान्ति गीत प्रतियोगिताहरू अनि सडक नाटकहरूमा भाग लिइसकेपछि म पनि यहाँहरूसँगै सँगै काम गर्न सक्छु कि भन्ने खालको मलाई एउटा जोस ममा आयो।
Mind you, this all is not in isolation. अब आज यो गर्यो अनि त्यसपछि एक वर्षपछि त्यो गर्ने होइन। Everything is, it is multi-pronged approach.
दिदीले हामीलाई सिकाइको लागि भनेर गुरुकुलमा लगिदिनु भयो, पठाइदिनु भयो।
नागरिक आवाज काठमाडौँको आर्थिक सहयोग र थारू महिला उत्थान केन्द्र बर्दियाको आयोजनामा एउटा द्वन्द्वको घाउ नामक नाटक प्रसारण गर्दैछौँ।
When you're busy doing something and you're concentrating in creative work, that negative feeling of that despair or depressive feeling or whatever, that goes away.
कसरी उनीहरूको त्यो कलिलो मन मस्तिष्कमा परेका युद्धका ती एकदम विकराल अवस्थाहरूलाई हटाएर त्यहाँ आशा सृजना गराउने, त्यहाँ शान्ति सम्भव छ, मिलेर सहअस्तित्वमा काम गर्नुपर्छ भन्ने मनोवैज्ञानिक रूपमा कसरी तयार गर्ने, त्यो नै नागरिक आवाजको पहिलो इन्टरभेन्सन देखेँ मैले।
पहिला नागरिक आवाजमा अर्कै नाटक बनाएर देखाइसकेका थियौँ र उहाँ त्यहाँ गइसकेपछि नाटकलाई छाँटकाँट गर्ने तरिका जुन हामी चाहिँ धेरै मिक्स गरेर बनाउँथ्यौँ, सबै शिक्षा एउटै नाटकबाट जाने गरी, तर त्यस्तो बनाउँदाखेरि नाटक राम्रो हुँदैन भन्ने कुराहरू सिक्यौँ। अनि पछि भएपछि मसँग सिकाइ भयो र मैले राम्रोसँग नाटक गर्न सकेँ। अहिले पनि मलाई नाटक मैले 4वटा नाटकहरू बनाएर पनि देखाएँ, मान्छेहरूको दर्शकहरूको मन जित्न सफल भएँ। मेरो नाटक देखेर धेरैजना मान्छेहरू रुन्थे अनि कोही कोही हाँस्थे र दिदीहरू मलाई देखेर छक्क पर्नुहुन्थ्यो, पहिलाको चञ्चली र अहिलेको चञ्चली। त्यस पछाडि थप प्लस सिकाउनु भयो, पिस एम्बेसडर भएर तपाईँहरू चाहिँ जिल्लामा जानुहोस् र कस्तो काम गर्नुहुन्छ, के अरे तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने एउटा आँट गोविन्द सर, हरि सर, निर्मला दिदी, रिता दिदी सबैले दिएर पठाउनु भयो। एक त नागरिक आवाजमा सबैको माया पायौँ, अर्को साथीहरूसँग हाम्रो व्यथा साटोसाट भयो, पीडा साथीहरूको पीडा हामीले मैले थाहा पाएँ, मेरो पीडा साथीहरूले थाहा पाउनुभयो। र त्यसरी भइसकेपछि बोल्न डराएन, डर नभएपछि मान्छेले जे पनि गर्न सकिँदो रहेछ भन्ने कुरा नागरिक आवाजको मायाले नै आज मलाई यसरी परिवर्तन गरेको जस्तो मलाई अनुभव लाग्छ, मेरो पढाइले होइन।
पिस एम्बेसडर शान्तिदूतको रूपमा रहेर काम गरिरहेको छु बर्दिया जिल्लामा। बर्दिया आएर 3 महिना बसिसके पछाडि हामीले तुरुन्तै यो मनोविमर्श सेवा काउन्सिलिङको ट्रेनिङ लियौँ 10 दिन। त्यहाँबाट मैले धेरै परिवर्तन गर्ने मौका पाएँ। सिकाइ धेरै सिकाइ भयो। सेम आफ्नो जस्तै पीडा उनीहरूको सुन्दाखेरिमा मेरो यो दिनमा टाउको फुटेर यसरी फक्लक्क भए जस्तो हुन्थ्यो उनीहरूको सुन्दा। अनि मैले बेलुका कतिपय खाना नखाइकन त्यत्तिकै सुत्थेँ। यो काउन्सिलिङको ट्रेनिङ लिनुभन्दा पहिला चाहिँ मलाई निन्द्रा भनेर निन्द्रा लाग्यो भने लागेको लागे सुतेको जाँडा रक्सी खाएर रक्सी लठिया जस्तो भएर सुतेको सुतेँ कि लागेन भने जागराम रातभरि रातभरि बसेको बसे त्यत्तिकै गर्थेँ। के भयो हो मलाई भने यथार्थ भन्नुपर्दा भने म अब माओवादीबाट पीडित भएँ। अनि यो माओवादी भनेपछि मैले देख्न सक्दैन थिएँ। माओवादी शब्द गरेर माओवादी मान्छे देखायो भने चाहिँ म त्यो मान्छेप्रति एकदम आक्रोश व्यक्त गर्थेँ, यसले हो मलाई मारेको भन्ने त्यस्तो त्यस्तो आक्रोशहरू आउँथे। मेरो अवस्था कस्तो थियो भन्नु होला भने नानी यत्रो यस्तो अवस्थामा मान्छे यत्रो पेट थियो, नानी 2-3 महिनाको पेटमा थियो, एउटा दुध चुसाउँदै थिएँ, 1.5 वर्षको थियो।
एउटा त्यो घरमा बसेको एउटा रेसिपीले लिए गर्दै खन्नमा आएर मेरो लोग्नेलाई मारे, आँखा अगाडि छुवामा माराने, सहन सक्ने र एउटा त्यो भनिहालिन्थ्यो, मैले भुल्न सक्ने कुनै दिमागमा छैन।
I had seen their expression. This is wanted. They were so angry. No matter ठिकै छ, म मऱ्यो भने पनि केही छैन, तर त्यो बदला.
त्यहाँमाथि घरतिरबाट त्यस्तै टर्चर दिने, अब यो यस्तो उमेरकी छ, यो के गर्छ कसो गर्छ कहाँ के कसो भने घरमा बसेर गरी खान पनि नदिने, घरबाट बाहिर निस्केर गरी खान पनि नदिने। फेरि अनि त्यसपछि अहिले चाहिँ म त्यो केही माइन्ड गर्दिनँ। त्यति बेला चाहिँ यति कसैले केही भन्यो भने त्यो मान्छेलाई काट्छु जस्तो रिस पनि उठ्ने, त्यसैलाई त्यहीप्रति आक्रोश गरिरहने, व्यक्त गरिरहने त्यस्तो अवस्थाको थिएँ। अहिले अब बच्चाहरूले बिथेँ गरिरहन्थे, आएर बच्चाहरूलाई नै हान्थेँ। माया दया त मलाई कसैको केही पनि लाग्दैन थियो।
And if you calculate the negativity, the negative force which would have been unleashed and the destruction which would have produced and the harm it would have done, and if you convert that into monetary terms about, say, the youth being drug addicted, contracting HIV AIDS, and in rampage of killing and all that.
बिस्तार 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 गरेर गर्दै गएँ। अहिले चाहिँ मलाई यो दिमागलाई गराउने नै मलाई काउन्सिलिङले नै गरायो। जब मैले काउन्सिलिङको ट्रेनिङ लिएँ त्यति बेला मैले लिएपछि म अरूलाई काउन्सिलिङ दिँदाखेरिमा मलाई चाहिँ धेरै यो उसलाई आफ्नो ठाउँमा राख्ने मौका पाएँ।
They went back to their communities as peace ambassadors and then taking help of the community itself. So you can imagine the gain, and it is a unique sort of a thing.
सहने र मलाई सान्त्वना दिने भन्ने कुरा मेरो एउटा नागरिक आवाज मेरो लेली माइतबाट पाएँ मैले, त्यसपछि प्लस नागरिक आवाज। त्यसमा चाहिँ मैले परिवर्तन गरेको चाहिँ मेरो बच्चाहरूप्रति एकदम माया छ मेरो, र अर्को कुरा साथीहरू सरह म रिस व्यक्त गर्दिनँ, मैले नबुझेर गरेछु। अनि मैले यस्ता यस्ता राम्रा नराम्रा कुराहरूलाई पछाडि फर्न आफू कहिले कहिले आउँछ त्यो स्वाभाविक हो, नराम्रा कुरालाई आफ्नै ठाउँमा राख्छु र पछाडिका कुरा पनि बिर्सिन्न मैले। सुरुमा आउँदाको अवस्था, बिचको अवस्था, अहिलेको अवस्था तुलना गर्छु।
यहाँ चाहिँ ती व्यक्तिहरूलाई नै अगाडि ल्याएर, एक्टर्स नै द्वन्द्व पीडितहरूलाई अगाडि ल्याएर उनीहरूकै पहलमा, उनीहरूकै सक्रियतामा, उनीहरूकै सहभागितामा यो गरेको देखेपछि मलाई एकदमै यो चाहिँ तरिकाले अगाडि गयो भने, अलि बेसरी यसलाई देशव्यापी रूपमा गराउन सक्यो भने नेपालमा शान्ति स्थापना गर्न ठुलो योगदान पुर्याउँछ भन्ने लागेर सबभन्दा पहिलो सरप्राइज मलाई त्यहाँ हो। एकदम मनोवैज्ञानिक उसमा युवाहरू, द्वन्द्व पीडित युवाहरूलाई रूपान्तरण गर्ने, त्यो चाहिँ मेरो लागि सबभन्दा सरप्राइजिङ हो।
So you start doing good work and you would be motivated to do more good work and you will be motivating others to do the good work. And if you do the reverse, त्यही नै हुन्छ, त्यो त झन् त्यसको मल्टिप्लायर इफेक्ट त झनै धेरै ऱ्यापिड हुन्छ भनौँ न, राम्रो कामको भन्दा नराम्रो कामको।
अहिले पहिलाको भन्दा धेरै ठुलो जिम्मेवारी छ ममा। जस्तो अब पिस बिल्डरको रूपमा म रूपन्देही जिल्लामा कार्यरत छु। त्यहाँ गइसकेपछि मैले गर्नुपर्ने कर्तव्यहरू के के थियो, पहिला चाहिँ अब ल यस्तो गर उस्तो गर भन्ने कुराहरू गर्नुहुन्थ्यो, नागरिक आवाजले बाटो देखाइदिनुहुन्थ्यो। त्यहाँ गइसकेपछि जिम्मेवारी आफ्नै काँधमा भयो, अनि आफैले नि ल यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने निर्णय चाहिँ आफ्नै हातमा भयो र अलिकति प्रोफेसनल रूपमा चाहिँ मैले केही राम्रोसँग गर्नुपर्छ भन्ने चाहिँ त्यतिखेर त्यहाँबाट चाहिँ सुरु भयो मेरो। देशमा चाहिँ शान्ति ल्याउनुपर्छ, एउटा शान्तिको दूतको रूपमा चाहिँ हामीलाई परिचालन गरेको छ। सायद यो चाहिँ नेपालकै लागि एउटा नयाँ नौलो कुरा हो। मैले जस्तै दुःख पीडा अरूले भोग्न नपरोस्, यस्तो खालको वातावरण सिर्जना आइन्दा अब आउने दिनहरूमा कसैले पनि भोग्नु नपरोस् भन्ने हिसाबले चाहिँ म शान्ति स्थापनातिर चाहिँ म चाहिँ विशेष गरी कमिटमेन्ट भएर लागिरहेको छु। म चाहिँ खास भनौँ मेरो रिलेटिभ फ्यामिलीहरू पनि अब माओवादी भनेरै त्यतिखेरको सरकारले चाहिँ तिमीहरू माओवादी हो भनेर बारम्बार अब घरमा आउने, घर खनतलासी गर्ने, अनि त्यसपछि विभिन्न किसिमको यातना, मानसिक यातना दिने, अनि घरमा चाहिँ सामानहरू तोडफोड गरिदिने, यस्तो भएको हुनाले चाहिँ बुवा मम्मी दुवैजना भूमिगत हुनुहुन्थ्यो। घरमा बस्ने अवस्था नभएपछि चाहिँ हामी घर छोड्न बाध्य भयौँ। त्यही पनि सरकारलाई त अब त्यति भएपछि के चाहियो र, माओवादीको फ्यामिली हो, माओवादी हो यिनीहरू। त्यतिखेरको समयमा कुकुर पनि माओवादी, ल यो कुकुर चाहिँ माओवादी हो भने नि मार्ने खालको समय थियो, अवस्था थियो। हामी त मान्छे पर्यौँ, सानसानै थियौँ हामी, म र भाइ। मानसिक यातना दिने, अब उनीहरू आइसकेपछि उसै पनि डर भइहाल्थ्यो नि, हात हतियार सशस्त्र रूपमा उनीहरू आउँथे, ल के गर्ने हो कि भन्ने त्यतिखेरको मानसिकता पनि त्यस्तै थियो, बच्चा नै थियो। 2 वर्षसम्म स्वयंसेवकको रूपमा काम गरेँ। काम गरेपछि मैले यत्रो सिकाइ सिकिसकेपछि मेरो यो सिकाइलाई त खेर जान दिनु हुँदैन। म जस्तो अवस्थामा थिएँ पहिला, म किन डराउँथेँ, म बोल्न सक्दैन थिएँ। म जस्तै, म पहिला जस्तो थिएँ, अहिले जस्तो ठाउँमा आएको छु, म जस्तै दिदीबहिनीहरूलाई म बनाउँछु। 75 जना त हामी एउटै आवाज लिन सक्छौँ नि त, हामी त एक्लै छैनौँ नि, हामीसँग त 75 जनाको जनशक्ति छ। त्यही भएर हामी चाहिँ कमजोर छौँ भन्ने चाहिँ फिल गर्नु पर्दैन। हामी बलियो छौँ, हामी अगाडि बढ्नुपर्छ। हामीले नै गरेन भने कसले गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हामीले चाहिँ दिगो शान्ति स्थापनाका लागि हामी लागिरहेका छौँ, तर दिगो शान्ति स्थापना कसरी हुन्छ त? एउटा द्वन्द्वको मात्रै कारण त होइन। समुदायमा चाहिँ विभिन्न किसिमका असरहरू छन्, विभिन्न किसिमका समस्याहरू छन्। महिला पुरुषमा विभेद छ, छोरा र छोरीमा विभेद छ, घरमा एउटा श्रीमान श्रीमती बीचमा पनि झैझगडाहरू छ। अरू समुदायले पनि, अरू समाजले पनि, अरू व्यक्तिहरूले पनि यो बुझ्नुपर्छ, हरेकको घरमा शान्ति दूत होस्, शान्तिको चाहिँ आभास होस्, शान्तिको महसुस सबैले गर्न पाउन्। खास गरी चाहिँ मलाई यो कामले चाहिँ, मैले यो कामलाई किन लिएँ, किन अँगालेँ भन्दा म एउटा छोरी मान्छे, म एउटा महिला, महिला सशक्तिकरण, महिला अधिकारहरूका कुराहरू गर्छौँ हामी। अनि हामी महिलाहरू किन पछि परिरहेका छौँ? हामी आफै अगाडि नबढेर हो कि? एउटा उदाहरणको रूपमा अरूलाई पनि उजागर गर्नका लागि जो महिलाहरू चाहिँ अगाडि बढ्न चाहनुहुन्छ तर उहाँहरूलाई चाहिँ अगाडि बढ्ने एउटा वातावरण सिर्जना गरिएको छैन, उहाँहरूका लागि एउटा उदाहरणीय रूपमा बनेर चाहिँ यो कामलाई महिलाले पनि केही गर्न सक्छ। महिलाले चाहिँ आँट्यो भने सफलतापूर्वक जुनसुकै कामलाई पनि पूर्ण रूपमा पुरा गर्न सक्छन् भन्ने कुरा चाहिँ उदाहरणको रूपमा चाहिँ मैले यो काम लिएको हुँ।
यहाँबाट नागरिक आवाजसँग काम गरेर उनीहरू समाजमा फर्किसकेपछि एउटा मोडलको रूपमा गएर शान्ति प्रवर्धनमा मनोवैज्ञानिक रूपमा काम गर्नलाई प्रेरित गर्ने गरी तयारी गरेको देखिन्छ। र तयारी गर्ने पनि तपाईँको अर्ती उपदेशको शैलीमा होइन कि उनीहरूलाई भित्रैदेखि महसुस गराउने गरी गीतबाट, सांस्कृतिक कार्यक्रमहरूबाट, संवाद र बहसबाट उनीहरूका आफ्ना अनुभवहरू बाहिर ल्याएर त्यो सेयरिङ गरेर त्यसरी मनोवैज्ञानिक रूपमा तयार गर्ने प्रक्रिया यो विस्थापित युवाहरूमा नागरिक आवाजले सुरु गरेको मैले देखेँ। त्यो नै यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो।
महत्त्वपूर्ण रूपमा सिकेँ मैले। र मलाई चाहिँ सबैभन्दा ठुलो खुसी चाहिँ के, बोल्न मलाई एकदम डर लाग्थ्यो, अनि मलाई बोल्नको लागि चाहिँ एकदम साहसहरू निस्किन लाग्यो। म धेरै मान्छेहरूसँग चाहिँ अन्तर्क्रियाहरू हुन्थ्यो, धेरै मान्छेहरूसँग भेटघाट हुन्थ्यो, बोलचाल हुन्थ्यो, अनि हुँदाहुँदै त्यसरी नै बोलीको विकास हुन थाल्यो मलाई।
And what Nagarik Awaaz has demonstrated is it is possible to do the peace building work involving the community, with the community, with the victims, with the persons who were traumatized, who had traumatic experience, those who were really didn't know what to do.
मुख्य गरी अहिले नेपाल अत्यन्त जटिल चौबाटोमा छ। हामीले यो देशमा शान्ति स्थापना गर्नु सबै देशका नागरिकहरूको जिम्मेवारी हो। त्यस अर्थमा जो जसले हामी जहाँ जहाँ सक्छौँ त्यो क्षेत्रबाट योगदान गर्नुपर्छ र नागरिक आवाजको गतिशीलता त्यसैको एउटा उदाहरण हो। हिंसा होइन, अहिंसाबाट नै हामीले चाहेको उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने मान्यता समाजमा स्थापित गर्नु नै सबैभन्दा ठुलो शान्तिको आधार हो।